नमस्कार, मूलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी यातायात क्षेत्रको विकृति र विसङ्गतिको बारेमा हामीले भोगेको समस्या तपाईहरूसँग पस्किनेछौँ। देश सङ्घीयतामा गएको 2 दशक हुन लागिसक्यो, तर 2 दशकको बीचमा केन्द्रीय सरकारले काम गर्ने निकायहरूको भागभण्डा पनि गरिसकेको छ। हामी आज काठमाडौँ उपत्यकाको मुटुमै रहेको बागमती प्रदेश अन्तर्गतको गुर्जुधारा यातायात कार्यालयको कुरा गरौँ। उक्त कार्यालयमा तपाईँ सिधै आफ्नो मोटरसाइकल पास गर्न र मोटरसाइकलको समस्या लिएर जानुभयो भने काम गर्न सक्नुहुन्न। त्यहाँ तपाईँले बिचौलियाको इसारा लिनुपर्छ। तपाईँलाई कर्मचारीले पनि बिचौलिया मार्फत आऊ अथवा लेखापढी कार्यालय मार्फत आऊ भनेर पठाउनुहुन्छ। त्यति मात्र होइन, तपाईँ त्यहाँ 1000को काम गर्न जानुभयो भने कम्तीमा 1500 खर्च गर्नुपर्छ, त्यो पनि बिचौलिया मार्फत। हामीले आफ्नै कामको लागि जाँदा बनाएको यो रिपोर्टमा हामीले सोद्धा कर्मचारीहरू बोल्न चाहनु भएन। कर्मचारी आसपासमा बिचौलियाहरू घुमिरहेको हुन्छन्। तपाईँलाई कलङ्कीबाट गुर्जुधारा यातायात कार्यालय छिर्ने ढोकामै पुगेदेखि बिचौलियाले पछ्याउँछन्। बिचौलियाले यतिसम्म गर्छन् कि तपाईँको काम आधी घन्टाभित्र गरिदिन्छु, यदि तपाईँ आफ्नो तरिकाले काम गर्न जानुभयो भने एक दिन लाग्छ भनेर भन्छ। त्यो भनेपछि सेवाग्राहीलाई समयको लोभ लाग्छ र बिचौलियाको सहारा लिन्छन्। आज हामी यही विषयमा कुराकानी गऱ्यौँ। यो विषयमा हामीले यो रिपोर्ट तयार गर्दै गर्दा एकजना बिचौलियासँग कुरा गरेको थियौँ। उहाँले भन्नुभयो, तपाईँहरूसँग कम्तीमा हामी 1500 लिएर काम गर्छौँ, 500देखि 1500 लिन्छौँ कामको क्याटेगोरी हेरेर, तर 1500 लिएको मध्ये 70% पैसा हामी कार्यालयका कर्मचारीसँग मिलोमतोमा बाँड्छौँ। उक्त कार्यालयमा दैनिक 900 सेवाग्राही आउने गरेका छन्। 900 सेवाग्राही मार्फत 13,50,000 पैसा बिचौलियाले उठाउँछ। त्यसको 70% पैसा कर्मचारी र बिचौलियाले बाँड्ने गरेको छ। हामीले कार्यालयमा गएर सोद्धाखेरि कार्यालयका शाखा अधिकृत सुभाष उप्रेतीले लेखापढी कार्यालय अथवा हाम्रो भाषामा भन्ने भने बिचौलिया एजेन्ट मार्फत आएका 70%को हामी काम गर्छौँ, सेवा सिधा आएका 10% मात्रै सेवाग्राहीको काम हुन्छ भनेर उहाँले स्वीकार्नुभयो। उहाँको हामीले रेकर्ड गर्न सकेनौँ। त्यस पछाडि हामीले कार्यालयका प्रमुख नेत्र प्रसाद भट्टराईसँग सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर उहाँ सम्पर्कमा आउनु भएन। हामीले फोन गर्दा उहाँले पटक पटक फोन काट्नुभयो। उक्त कार्यालयका प्रवक्ता गोविन्द राज शिवाकोटीसँग पनि हामीले फोनमा यस विषयमा कुराकानी गर्ने कोसिस गऱ्यौँ, तर गोविन्द राज शिवाकोटीको पनि फोन स्विच अफ थियो। त्यस पछाडि हामीले बागमती प्रदेशको रोजगार तथा यातायात मन्त्रालयका सचिव वीरेन्द्र देव भारतीलाई सोध्यौँ। वीरेन्द्र देव भारतीले सहजै रूपमा स्वीकार्नुभयो, उक्त कार्यालयमा गुर्जुधारा कार्यालयमा विकृति र विसङ्गति भइरहेको छ, त्यहाँ बिचौलिया मार्फत काम भएको पटक पटक सूचना आयो, कारबाही गर्ने आधार नहुँदा त्यहाँका कर्मचारीले बदमासी गरेको छन् भनेर उहाँले हामीसँग टेलिफोन सम्पर्कमा बताउनु भयो। त्यति मात्र होइन, उहाँले तपाईँहरूले उजुरी दिनुहोस् र त्यहाँ उजुरी दिएपछि हामी कारबाही प्रक्रिया बढायौँ। तर उहाँले यो भन्नु अगाडि सार्वजनिक निकायमा सेवा लिन आएका सेवाग्राहीहरू ठगिनुमा उजुरी लिने होइन, सेवाग्राही र कर्मचारीलाई बीचमा पारेर ठग्ने बिचौलियालाई लेखापढीको लाइसेन्स दिएका दिनुहुन्न थियो, दिए पनि उनीहरूलाई मापदण्ड बनाएर दिनु पर्थ्यो। एउटा व्यक्तिसँग तेब्बरसम्म ठग्ने बिचौलियालाई कारबाही गर्न राज्य चुको। त्यति मात्र होइन, प्रदेश मन्त्रालयका सचिवको यो भनाइ पनि केही मात्रामा जायज छैन। यस विषयमा हामीले उहाँसँग कुराकानी गरेको टेलिफोन वार्ता।
उम्,
ठ्याक्कै मैले 1700 तिरेँ होइन।
के कारणले त्यस्तो भयो?
त्यो कारण चाहिँ बिचौलियाबाट त्यहाँ कर्मचारीलाई त्यहाँ के सुभाष भट्ट के भन्ने, अनि नेत्र प्रसाद भट्टराईलाई भेट्न खोजेँ, गोविन्द प्रसाद जोशी भन्ने मान्छे रहेछन् उनलाई भेट्न खोजेँ होइन।
उम्, उम्, शिवाकोटी शिवाकोटी अँ। उम्,
अनि उहाँहरूले त्यो हाम्रो नेत्र प्रसाद सरले मेरो नम्बरै ब्लक गर्नुभयो यो विषयमा खोज्दा होइन।
उम्, उम्,
अनि अब यो सिधै कर्मचारी सिधै गएर चाहिँ यो सुभाष उप्रेती भन्ने अधिकृत रहेछन् होइन।
उम्, उम्,
अनि यी मान्छेसँग कुरा गरेको, यी मान्छेले प्रष्ट के भने यहाँ चाहिँ हाम्रो 90% बिचौलियाबाट ल्याएको काम हुन्छ, झुकल पुकलमा 5% सिधा आउँदाखेरि काम हुन्छ भन्ने कुरा गर्नुभयो क्या।
उम्, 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 उम्,
अनि प्रवक्तासँग कुरा गरेँ, फोन अफ गर्नुभयो, ए अफ छ।
उम्,
अनि यो तपाईँहरूमा मैले यहाँ हाम्रो प्रदेशमा केन्द्रीय मन्त्रीलाई पनि सोधेँ, उहाँले तपाईँहरू मातहत पर्छ यो भन्नुभयो।
उम्, हो, हाम्रो मातहत पर्छ।
यो यस्तो तल त हाइवेदेखि माथिसम्म सबै बिचौलियाका भरमा चलेको रहेछ, यसलाई सुधार्न केही गर्नुभएको छ कि छैन, कि यसरी नै मान्छे ठगिरहने हुन्?
उम्, उम्। हामीले यो सुधार गर भनेर त्यहाँको अफिसलाई लेखेर प्रहरीलाई लेखेर प्रहरी पनि त्यहीँ खटिरहेको हुन्छ होइन सर?
हजुर।
अब यो जति गर्दा नि यो बिचौलिया सुध्रिएको चाहिँ छैन, अरू कार्यालयमा अलि सुध्रिसक्यो अझै।
होइन, त्यहाँ चाहिँ यस्तो सर, प्रष्ट भन्दाखेरि कर्मचारीले नै बिचौलियाबाट गरेर आउनु भन्दा रहेछन् क्या।
कर्मचारी तन्त्र पनि बिग्रिएको छ नि त सर। म आन्तरिक हिसाबमा यो कुरा बुझ्छु, नभए सरले एउटा सामान्य उसमा आफ्नो नाम खुलाए नि हुन्छ नखुलाए नि हुन्छ, एउटा निवेदन हाम्रो उसमा हालिदिउँ न सर।
हजुर।